नेपाल सरकारले लागु गरेको इम्बोस्ड नम्बर प्लेटको लागि अनलाइनबाट कसरी आवेदन दिने? नेपाल सरकारले सवारी साधनको व्यवस्थापन र सुरक्षालाई अझ प्रभावकारी बनाउन इम्बोस्ड नम्बर प्लेट अनिवार्य गरेको छ। यो आधुनिक प्रणालीले तपाईको सवारीलाई सुरक्षित र व्यवस्थित बनाउँछ। 2082 साल असोज 1 देखि सवारी दर्ता, नामसारी र नवीकरण दर्ता इम्बोस्ड नम्बर प्लेट अनिवार्य छ। अब यो प्रक्रिया अनलाइनबाटै सहजै पुरा गर्न सकिन्छ। आउनुहोस् जानौँ। आवश्यक कागजातहरू: सवारी दर्ता प्रमाणपत्र अर्थात् ब्लू बुक, सवारीको स्वामित्व प्रमाणित गर्नका लागि। नागरिकताको प्रमाणपत्र, आवेदकको परिचय पुष्टि गर्नको लागि। कर चुक्ता प्रमाण, सवारीको सम्पूर्ण राजस्व चुक्ता भएको हुनुपर्छ। बीमा कागजात, सवारीको बीमा अद्यावधिक भएको प्रमाण। प्रदूषण जाँच प्रमाणपत्र, सवारीको प्रदूषण जाँच पास भएको कागज। यति भइसकेपछि अनलाइन आवेदन प्रक्रिया यसरी गर्न सकिन्छ। यसको लागि यातायात व्यवस्था विभागको वेबसाइटमा जानुहोस्। विभागको आधिकारिक वेबसाइट https://dotmgovnp मा जानुहोस्। होम पेजमा रहेको इम्बोस्ड नम्बर प्लेट प्रणाली बटनमा क्लिक गर्नुहोस्। त्यसपछि आवेदन फारम भर्नुहोस्। जस्तो कि सवारीको विवरण, जस्तै सवारी नम्बर, प्रकार, इन्जिन नम्बर, च्यासिस नम्बर सही रूपमा एकपछि अर्को गर्दै भर्नुहोस्। त्यसपछि व्यक्तिगत विवरण अर्थात् नाम, सम्पर्क नम्बर, ठेगाना भर्नुहोस्। यसका लागि आवश्यक कागजातहरूको स्क्यान कपी अपलोड गर्नुहोस्। यो सँगै फारम बुझाउनुहोस् र प्रिन्ट गर्नुहोस्। फारम बुझाइसकेपछि आवेदन फारमको प्रिन्ट आउट लिनुहोस्। यो कागजात पछि कार्यालयमा पेश गर्न आवश्यक हुन्छ। यो सँगै अब तपाईले राजस्व भुक्तानी गर्नुहोस्। दुई पाङ्ग्रे सवारीका लागि यातायात व्यवस्था कार्यालय मोटरसाइकल गुर्जुधारा स्थित ग्लोबल आइएमई ब्याङ्कको शाखामा इम्बोस्ड नम्बर प्लेटको शुल्क जम्मा गर्नुहोस्। अन्य सवारीका लागि यातायात व्यवस्था कार्यालय साना ठूला सवारी एकान्त कुना ललितपुरमा राजस्व जम्मा गर्नुहोस्। यो सँगै बायोमेट्रिक र प्लेट जडान। आवेदन प्रमाणीकरण भएपछि बायोमेट्रिक र नम्बर प्लेट जडानका लागि तोकिएको मिति र स्थानको जानकारी एसएमएस मार्फत प्राप्त हुनेछ। तोकिएको समयमा सम्बन्धित यातायात कार्यालयमा गएर बायोमेट्रिक प्रक्रिया पूरा गर्नुहोस्। इम्बोस्ड नम्बर प्लेट तयार भएपछि सवारीमा जडान गर्न कार्यालयको निर्देशन पालना गर्नुहोस्। सबै प्रक्रिया पूरा भएपछि इम्बोस्ड नम्बर प्लेटको विवरण ब्लू बुकमा लेखाउन सम्बन्धित यातायात कार्यालयमा सम्पर्क गर्नुहोस्। यो सँगै तपाईको लागि हामीले केही थप जानकारी पनि लिएर आएका छौँ। इम्बोस्ड नम्बर प्लेटको फाइदा। यो प्लेटमा RFID chip हुन्छ, जसले सवारीको तथ्याङ्क ट्र्याक गर्न र ट्राफिक व्यवस्थापनमा सहयोग गर्छ। देवनागरी लिपिको माग। हाल इम्बोस्ड नम्बर प्लेट अङ्ग्रेजीमा छ, तर देवनागरी लिपिमा बनाउने विषयमा छलफल भइरहेको छ। त्यसैगरी आवेदनको अवस्था जाँच। आवेदनको स्थिति जाँच्न यातायात व्यवस्था विभागको वेबसाइट वा सम्बन्धित कार्यालयमा सम्पर्क गर्न सकिन्छ। यो सँगै समय सीमा असोज 1 गते अर्थात् 2082 साल असोज 1 गतेदेखि यो अनिवार्य भएकाले समयमै प्रक्रिया पूरा गर्नुहोस्। यो प्रक्रिया पूरा गरेर तपाईको सवारीलाई सुरक्षित र कानुनी रूपमा अद्यावधिक राख्नुहोस्। यदि कुनै समस्या आएमा नजिकको यातायात व्यवस्था कार्यालय वा विभागको हेल्पलाइनमा सम्पर्क गर्नुहोस्।